पहिला पटक हामीले चाहिँ गाई जात्रा निकाल्न गइरहेका छौँ।
प्रताप मल्लज्यूको छोराको देहान्त भएको थियो, त्यो उहाँले बताइसक्नु भएको छ। र उहाँको देहान्त पश्चात उहाँका रानी अति वियोगमा हुनुहुन्थ्यो। उहाँलाई सबैले सम्झाउँदा सबैले बुझाउँदा पनि नबुझेर उहाँलाई अब कसरी शान्त गर्ने भन्ने क्रममा उहाँका मन्त्रीहरूलाई लिएर प्रताप मल्लज्यूले सबैसँग सल्लाह गर्दा हामीहरूले यसो गरे के होला भनेर सबै जनताहरू त्यहाँका मन्त्रीमण्डललाई राखेर गर्दाखेरि उहाँले सल्लाह गरेर यसरी हामीहरूले सबै जम्मा हौँ, जस जसको यस राज्यमा जस जसको पनि हाम्रो नेवाः जातिहरूको मृत्यु भएको छ उहाँहरूको सबैलाई एकै ठाउँमा क्लोज गरौँ, उहाँहरूको नामबाट सबैको पूजा गरौँ, गाई पूजा गरौँ र सबैलाई एकै ठाउँमा क्लोज गरौँ भन्ने खालको सल्लाह गर्नुभयो। किनभने उहाँको रानीले मेरो छोरा मरेकै छैन, मेरो छोरा मरेकै होइन भन्ने खालको उहाँले मृत्यु स्वीकार्नु नै भएको थिएन र त्यसलाई कसरी स्वीकार्नुहुन्छ भन्ने क्रममा यसै गरेर सबै प्रजाहरूलाई आफ्नो ठाउँबाट सबैले आफ्नो गाई आफ्नो पूजा यसरी नै सजाएर लिन भन्नुभयो। त्यहाँ आइसकेपछि एकले अर्कालाई सबैले पूजा गर्नुभयो। सबैले त्यो देखेर रानीले के गर्नुभयो भने होइन मेरो मात्रै छोरा सबैको छोरा आएछ, सबैको छोरा जाँदो रहेछ, यसरी स्वर्गारोहण हुँदो रहेछ र यसरी हामीले स्वर्गमा पठाउन सकिँदो रहेछ भनेर उहाँले स्वीकार्नुभयो। त्यही स्वीकारेको उसमा हामीहरू सबै नेवाः जातिहरूले देशमा रहेका विभिन्न ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिणमा रहेका नेवाः जातिहरूले आफ्नो उसलाई सुरु गऱ्यौँ।